प्रमुख अतिथिज्यू, नेपाली काङ्ग्रेसका मूर्धन्य व्यक्तित्वहरू, सांस्कृतिक सङ्घका अध्यक्षज्यू, वरिष्ठ कलाकार शिवरीजीलाई देखिरहेको छु, म्याडम निधिज्यू, नेवी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण अन्य पदाधिकारीज्यूहरू, सम्बोधनका क्रममा मैले छुटाउनु नपर्ने सम्पूर्ण व्यक्तित्वहरू सम्बोधित भएको अनुभूत गर्नुहोला र विशेष गरेर यो प्रेक्षालयमा उपस्थित सङ्गीत अनुरागी साथीहरू, भाइ बहिनीहरू र एउटा छुटाउनै नहुने नाम आजका नायक कृष्ण विकज्यू। समय धेरै बितिसकेका कारणले गर्दाखेरि मैले नबोल्दा राम्रो हुन्छ कि भनेर यहाँ अनुरोध गरेको थिएँ, तर औपचारिकताका लागि भए पनि केही शब्दहरू मैले यहाँहरू समक्ष भन्नु मेरो कर्तव्यको परिधिभित्र पर्न जाने महसुस गरेको छु। तसर्थ सकेसम्म संक्षिप्तमा मैले भन्नुपर्ने कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सुदूरपश्चिम सङ्गीत नाट्य क्षेत्रको एउटा धरोहर भूमि हो, यो बेग्लै कुरा हो। नेपालको राज्य संस्थासँग जोडिएका सम्भ्रान्त परिवारको ऐतिहासिक वर्णनको क्रममा कर्णाली सिजा प्रदेश धेरै टाढा पुग्यो। त्यसरी टाढिनु पर्दा त्योसँग जोडिएका साहित्यकारहरू पनि टाढा पुगे, त्योसँग जोडिएका सङ्गीतकारहरू पनि टाढा पुगे। तमाम सङ्गीत नाट्य क्षेत्रका, साहित्य र कला क्षेत्रका यावत मानिसहरू एउटा ऐतिहासिक पक्षपातको भ्रमरीमा अल्झन पुगे र लामो समयसम्म कर्णाली सिजा प्रदेश कर्णाली पारीका त्यो अवर्णनीय अलौकिक साहित्य र सङ्गीतको स्वाद नेपाली समाजले गर्न पाएन। समयले त्यो बेलाको सामाजिक राजनैतिक अध्ययन आफ्नै किसिमले गर्ला, तर जस्तो सुकै प्रतिकूल अवस्थाका बावजुद पनि त्यो क्षेत्रले नेपालको सङ्गीतको श्रीवृद्धिका लागि केही न केही योगदान प्रत्येक दशकमा पुर्याउँदै आएको छ र यो दशकको त्यो उपलब्धि हो कृष्ण विक। कृष्ण विकका बारेमा कुरा गर्नुपर्दा प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नुभएको जुझारु एउटा होनहार प्रतिभाको धनी र नेपालको बहुआयामिक श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने क्षमता राख्नुहुने व्यक्तिका रूपमा हामीले स्पष्ट देख्दै आएका छौँ। त्यो खुसी लाग्दो कुरो हो। तर एक थरीको मानसिकता, जनताको गीत र सङ्गीत गाउने ठेक्का हाम्रो मात्रै हो भन्ने मान्यतालाई उहाँले आफ्नो यो पहिलो एल्बम मार्फत मिथ्या साबित गरिदिनु भयो। भर्खरै मात्र तपाईँहरूले अवलोकन गर्नुभएको गीतलाई हेर्नुहोस्, जुन गीत उहाँले गाउनुभएको छ, उहाँ एउटा अद्वितीय गायक हुनुहुन्छ। उहाँको गायकी झन्झन परिष्कृत हुने क्रममा छ। तसर्थ योभन्दा झन् राम्रो गाउने दिनहरू पनि आउँदैछन्। तथापि अहिलेकै प्रस्तुति गायनका दृष्टिकोणले अब्बल दर्जाको छ र साथसाथै धेरैजसो समय हामीले ख्याल नगर्ने, जस्तो गोपाल योञ्जन एउटा राम्रो सङ्गीतकार हुनुको साथसाथै असाध्यै राम्रो गीतकार पनि हुनुहुन्थ्यो। तर उहाँको सङ्गीतकारको व्यक्तित्वले उहाँको गीतकारको व्यक्तित्वलाई यसरी छोप्यो कि हामीले धेरैजसो समय उहाँको सङ्गीतका बारेमा चर्चा गर्यौँ र गीतका बारेमा कम चर्चा गर्यौँ। यो एल्बमलाई श्रवण गर्ने क्रममा र यो एल्बमलाई अत्यन्त ध्यानपूर्वक सूक्ष्म अध्ययन गर्ने क्रममा मैले चाहिँ कृष्ण विकभित्र लुकेको एउटा साह्रै सचेत र जागरुक गीतकारलाई पनि भेटेँ। त्यो गीत उहाँले हामीले भर्खरै मात्र अवलोकन गरेका गीत मार्फत अभिव्यक्त गरिसक्नु भएको छ। त एकैसाथ एउटा अब्बल दर्जाको गायक र एउटा सशक्त गीतकार हामीले हाम्रो क्षेत्रमा पाएका छौँ। तसर्थ यो आफ्नै किसिमबाट मननयोग्य दिनका रूपमा रूपान्तरित भएको छ आजको दिन। किनभनेदेखि प्रत्येक नयाँ गायकको आगमनसँग, प्रत्येक नयाँ सङ्गीतकारको आगमनसँग नेपालको सङ्गीतको क्षेत्रमा श्रीवृद्धि हुन्छ। त्यो आगमनको क्रम निरन्तर चलि नै रहनुपर्छ। नयाँ मान्छे नआइकन नवीनता त आउँदै आउँदैन। नवीनताको आडमा मात्र क्षेत्रले विस्तारित गर्ने सौभाग्य प्राप्त गर्छ। तसर्थ सङ्गीत क्षेत्रको श्रीवृद्धि भएको एउटा बिर्सन नहुने र गम्भीर प्रकृतिको दिनका रूपमा मैले आजको यस समारोहलाई लिएको छु। यसै क्रममा कृष्ण विकलाई आजको यो बिन्दुमा आइपुगुन्जेलसम्मका लागि कृष्ण विक बनाउनमा जसले जस्तो सुकै जुनसुकै किसिमको चाहिँ सहयोग उपलब्ध गराइदिनु भयो होला, ती सबैमा विशेषतः सम्माननीय हाम्रा सभापति शेरबहादुर देउपाजीप्रति, नेपाली काङ्ग्रेस पार्टीप्रति म मेरो व्यक्तिगत तर्फबाट, म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र विशेषतः राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दुईटा कुरा हाम्रा अगाडि स्पष्ट रूपमा अङ्कित छ। जेनरली स्पिकिङ, यो मुलुकमा हजारौँ लाखौँ कृष्ण विकहरू छन्, जताततै फैलिएका छन्। लेखनाथजीले लेख्नुभए जस्तो मणिको के मूल्य हुन्छ फिग्लको देशमा भने जस्तै कति छन् कति छन्, ती सम्पूर्ण चाहिँ कृष्ण विकहरूलाई राष्ट्रको साङ्गीतिक इतिहासको श्रीवृद्धिमा हामीले योगदान गर्न सक्ने स्थानमा पुर्याउनु छ। त्यो दायित्व हामीले प्रजातान्त्रिक मूल्य र मान्यता मार्फत मात्र पुरा गर्न सक्दछौँ। तसर्थ त्यो युद्ध हाम्रो जारी छ। दोस्रो, फोकली स्पिकिङ अथवा क्याटेगोरिकली स्पिकिङ, कृष्ण विकको फर्दर करियरलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने कुरामा चिन्तन गर्नु आजको हाम्रो पहिलो कर्तव्य महसुस गर्न थालेको छु मैले र म जस्ता सबैले। र यहाँबाटको अर्को चरण, उहाँको सङ्गीतको क्षेत्रको अर्को चरण भनेको सिनेमाका लागि गीत गाउनु हो र सिनेमाका लागि गीत गाउने चरणको शुभारम्भका लागि हामी कुनै पनि कसर बाँकी नराखेर क्रियाशील हुनेछौँ। त्यो प्रतिबद्धता यसै मञ्च मार्फत अभिव्यक्त गर्न चाहन्छु। अन्तमा म ती आमालाई, जसको नाम लिँदा कृष्ण भाइ जसरी विह्वल हुनुभयो, जसरी भावुक हुनुभयो, त्यही भावुकता, त्यही सम्मान, त्यही श्रद्धाका साथ हाम्रो क्षेत्रलाई ऋणी बनाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँलाई मनमा नै अरूका लागि के माने राख्ला त्यसको विश्लेषण गरिराख्न मसँग समय पनि छैन र त्यो गर्नका लागि उपयुक्त ठाउँ पनि भएन सायद, तर मेरा लागि उहाँ राष्ट्रमाता सरह हुनुहुन्छ।
कृष्ण विककी आमा कुनै राजनैतिक नेताको श्रीमती भएका कारणले गर्दाखेरि राष्ट्रको सबैभन्दा उच्च ओहदामा पुगेको होइन। तिनले नेपाली सङ्गीतको क्षेत्रमा श्रीवृद्धि पुर्याउनका लागि राष्ट्रलाई कृष्ण विक नाम गरेको छोरा उपहार दिनुभएको छ। त्यो उपहार राष्ट्रले ग्रहण गरेको छ र त्यसका आधारमा नेपालले आफ्नो साङ्गीतिक इतिहासलाई विश्वभरि विस्तारित गर्नेछ एक दिन। तसर्थ त्यो एउटा ठुलो उपहार हो। त्यस्तो उपहार दिने आमा हामी सबैकी आमा हुन् र तिनलाई श्रद्धा गर्नु हाम्रो पहिलो कर्तव्य ठहर्छ। म यस क्षेत्रको मानिस भएका कारणले गर्दाखेरि उहाँलाई भित्री हृदयबाट नमन गर्न चाहन्छु। दोस्रो, बीबी अनुरागीजी सर्वाधिक लोकप्रिय चर्चित सङ्गीतकार हुनुहुन्छ। उहाँले यस एल्बममा सङ्गीत दिनुभएको छ। त्यसले पनि निश्चित रूपमा कृष्ण भाइलाई को हौसलालाई अभिवृद्धि गरेको होला। त्यो खुसी लाग्दो कुरो हो। त्यो म्युजिक भिडियोको डाइरेक्टर, उहाँसँग त मैले आफैले पनि खेलेको छु, शेरबहादुरजीसँग। शेरबहादुर देउपा चाहिँ होइन, उहाँ हाम्रो म्युजिक भिडियो डाइरेक्टर हुनुहुन्छ। I have had opportunity to work under his direction for couple of advertisement films. र उहाँको सुन्दर प्रस्तुति छ, त्यसका लागि उहाँहरू दुवैजनालाई, अनुरागीजीलाई, उहाँलाई बधाई। तर जुन क्षेत्रमा म आबद्ध छु, जुन क्षेत्रमा एउटा नयाँ पोजिटिभ सकारात्मक आयाम स्पन्दन गर्न पाएको अवसरलाई मैले मेरो जीवनको एउटा साह्रै सुखद क्षणका रूपमा लिने गरेको छु। त्यो भनेको कथम कदाचित यो मुलुक अधिनायकवादी तत्त्वहरूले वा स्पष्ट भन्नुपर्दा कम्युनिस्टहरूले धेरै लामो समयसम्म राज गरे भने, जुन हुनेवाला छैन, सिनेमा जस्तै कल्पना भन्ठान्नु, एउटा कल्पना, यदि यसरी राज गरे भने प्रजातान्त्रिक मूल्य र मान्यतामाथि विश्वास गर्ने मानिसहरूमाथि थिचोमिचो हुन थाल्दछ। त्यसरी थिचोमिचोका क्रम प्रारम्भ भएका बेला प्रजातान्त्रिक मूल्य र मान्यतामाथि विश्वास राख्ने अरूहरूको भविष्य के हुन्छ म भन्न सक्दिनँ। तर पुष्पजी र त्यो चलचित्रमा अभिनय गर्ने नेविसङ्घको अर्को बहिनी, उहाँहरूको लागि चाहिँ राष्ट्रिय चलचित्र उद्योगको ढोका सदैव खुला रहनेछ। प्रतिभाशाली कलाकारका रूपमा उहाँहरूलाई अवलोकन गर्न पाइयो। स्वागत छ, तर त्यस्तो स्वागत गर्न पर्ने दिन कहिले नआओस्, त्यो चाहिँ मेरो कामना छ। यति भन्दै कृष्ण भाइको यो साङ्गीतिक यात्राको उत्तरोत्तर विकासका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्दै आफ्नो सानो भनाइ, आफ्नो भनाइ लामै भयो, भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।